Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा सेभ र सेभ एजको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक सेभ र save as. Okay, first of all हजुरले यो जान्नुहोस्, हामीले सेभको युज किन गर्छौँ र सेभ एजको युज किन गर्छौँ। सेभको युज हामीले आफ्नो डकुमेन्टलाई अथवा फाइललाई कम्प्युटरमा स्टोर गर्नलाई गर्छौँ र हामीले सेभ एजको युज किन गर्छौँ? सेभ एजको युज चाहिँ हामीले जुन चाहिँ हाम्रो फाइल अथवा डकुमेन्ट अलरेडी सेभ छ, पहिल्यैदेखि सेभ छ, त्यसलाई चाहिँ हाम्रो नयाँ नाम दिएर अथवा नयाँ लोकेसनमा हामीले सेभ गर्न सक्छौँ। Okay, let's go to our computer screen. अब फर्स्ट अफ अल जानौँ हामीले आफ्नो डकुमेन्टलाई सेभ कसरी गर्ने, हैन। ओके, मैले यो एउटा डकुमेन्ट लिइसकेको छु। मैले चाहिँ यसमा के गर्छु, एउटा आफ्नो नाम लेख्छु, हैन। जस्तो my name is Mukul, हैन। मैले के कुराहरू लेखेँ। अब यो फाइललाई चाहिँ हामीले सेभ गर्नु पर्यो। सेभ गर्ने मेथड दुईटा छ, हैन। हजुरले एउटा चाहिँ के छ, सर्टकट किजको थ्रु सेभ गर्न सक्नुहुनेछ र अर्को चाहिँ हाम्रो सिस्टमको थ्रु। ओके, यदि तपाईँले सर्टकट किजको थ्रु सेभ गर्नुहुन्छ भने जस्तो मैले यहाँ कन्ट्रोल प्लस एस थिचेँ, हैन। ओके, सेभ गर्नलाई हामीले कन्ट्रोल प्लस एस थिच्नुपर्ने हुन्छ है। मैले कन्ट्रोल प्लस एस थिच्दा चाहिँ यो हाम्रो के छ त, एउटा सेभ एजको प्यानल आयो, हैन। ओके, एउटा कुरा चाहिँ ध्यान दिनु होला, हजुरले फर्स्ट टाइम डकुमेन्टलाई सेभ गर्दा हाम्रो सेभ एज नै हुने हो, हैन। ओके, सेभ एज चाहिँ किन हुने हो? अब फर्स्ट टाइम हामीले सेभ गर्दा चाहिँ डकुमेन्टलाई यो डिफाइन गर्नुपर्ने हुन्छ एमएस वर्डलाई कि हाम्रो डकुमेन्ट कुन ठाउँमा सेभ भइरहेको छ र कुन लोकेसनमा सेभ भइरहेको छ, त्यो चाहिँ हामीले फर्स्टचोटि सेभ गर्दा चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, हैन। ओके, म यहाँबाट ब्याक गएँ, हैन। मैले यहाँबाट ब्याक गएँ, हैन। ओके, सिम्पली यो डकुमेन्टलाई सेभ गर्नु छ भने हामीले के गर्ने, कन्ट्रोल प्लस एस, हैन। ओके, यो के भयो त, हाम्रो सेभ एसको एउटा प्यानल आयो, हैन। ओके, अब मैले यसलाई के गरेँ, यहाँबाट ब्याक भइदिएँ, हैन। ओके, अदरवाइज हजुरले सिस्टमले गर्नुहुन्छ भने के गर्नुहोस्, हाम्रो यो टप लेफ्ट कर्नरमा जुन यो फाइल रहेको छ, हैन। ओके, यो के छ त, हाम्रो फाइल छ नि त, हैन। यो फाइललाई हामीले के गर्नुपर्छ, क्लिक गर्नुपर्छ। अब मैले यहाँ सेभमा क्लिक गरेँ भने म अटोमेटिकली सेभ एजमा आउँछु है। यहाँ हेर्नुहोस् त, मैले सेभमा क्लिक गरेँ र म केमा आइपुगेँ त, ओके, सेभ एज, हैन। ओके, अब हजुरले 2007 को चाहिँ एमएस वर्ड युज गर्नुभएको छ भने, हैन, सेभमा क्लिक गर्दा के हुन्छ, सेभको एउटा विन्डोज आफै खुलेर आउँछ, हैन। अब यसमा चाहिँ खुल्दैन किनकि हामीले चाहिँ पहिले चाहिँ यसलाई के गर्नुपर्छ, यहाँबाट अहिले चाहिँ यसलाई ब्राउज गर्नुपर्छ अथवा कुनै यो लोकेसनलाई चुज गर्नुपर्छ, हैन। ओके, अब मैले सिम्पली यहाँ के गरेँ त, ब्राउज गर्छु, हैन। ओके, सेभ गर्ने बित्तिकै मैले के गरेँ, ब्राउजमा क्लिक गरेँ। अब यो हाम्रो एउटा सेभ एजको एउटा प्यानल आयो, हैन। ठिक छ, यो प्यानल हजुरको 2007 को वर्ड युज गरिरहनु भएको छ भने कन्ट्रोल एस गर्दा अथवा फाइलमा क्लिक गरेर सेभमा थिच्दा चाहिँ अटोमेटिकली आउँछ, हैन। ओके, जस्तो अब हाम्रो यो के आयो त, एउटा सेभको प्यानल आयो, हैन। सेभ गर्दा दुईटा कुरा ध्यान दिनु होला, हजुरलाई जति हतार भए पनि एउटा चाहिँ हजुरलाई के थाहा हुनुपर्छ, हजुरले कुन ठाउँमा सेभ गरिरहनु भएको छ, अनि अर्को चाहिँ हजुरको नाम चाहिँ कुन। जस्तो फर इक्जाम्पल अहिले मैले यो डेस्कटपलाई चुज गरेँ, हैन। ओके, मैले डेस्कटपलाई चुज गरेँ र यहाँ हाम्रो फाइल नेम चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ है। यो फाइल नम्बर गाइज एकदमै इम्पोर्टेन्ट हो। हजुरलाई यो लोकेसन र फाइल नम्बर चाहिँ फाइल नेम चाहिँ थाहा हुनु नै पर्छ है। जस्तो मैले यहाँ क्लिक गरेँ र मैले के गरेँ त, यहाँ फर्स्ट डकुमेन्ट भनेर मैले लेख्थेँ, हैन। ओके, हजुरको इच्छा जस्तो नाम दिनु छ त्यस्तो दिनुहोस्। मैले चाहिँ अब के गर्ने, फर्स्ट डकुमेन्ट भनेर लेख्थेँ र सिम्पली यसलाई चाहिँ मैले के गरिदिएँ, सेभ गरिदिएँ। यो हाम्रो डकुमेन्ट के भयो त, सेभ भयो, हैन। ओके, अब एउटा कुरा चाहिँ ध्यान दिनु होला, हाम्रो फाइल नेम जहिले पनि हाम्रो यो टाइटल बारमा सो गर्छ है। जस्तो हाम्रो के थियो त, डकुमेन्टको नाम के थियो त, ओके, फर्स्ट डकुमेन्ट थियो। अब त्यो नाम चाहिँ हाम्रो यहाँ सो गरिरहेको छ, हैन। ओके, अब यो फाइललाई चाहिँ मैले क्लोज गरिदिएँ है।
अब यो।
मैले यहाँ चाहिँ के गरेँ, यो डकुमेन्टलाई क्लोज गरेँ, यहाँबाट एक्जिट भइदिएँ, हैन। ओके, अब एउटा कुरा ध्यान दिनु होला, जुन हाम्रो डेस्कटप हो, डेस्कटप भनेको हाम्रो कम्प्युटरको होम स्क्रिन यानि फर्स्ट स्क्रिनलाई हामीले के भन्छौँ, डेस्कटप भन्छौँ।
र यहीँ डेस्कटपमा हाम्रो हेर्नुहोस् त यो W भनेर आइसकेको छ, हाम्रो यो फर्स्ट डकुमेन्ट भनेर सेभ भइसकेको छ हैन। ओके, अब यसलाई मैले ओपन गर्नु छ भने मैले सिम्पली के गर्न सक्छु, यसलाई डबल क्लिक गरेर यसलाई के गर्न सक्छु, ओपन गर्न सक्छु। यो चाहिँ हाम्रो सेभको थ्रु चाहिँ हामीले डकुमेन्टमा के गर्छौँ, सेभ गर्छौँ अथवा डकुमेन्टलाई चाहिँ हामीले के गर्छौँ, कम्प्युटरमा स्टोर गर्छौँ। अब बुझौँ सेभ एजको काम चाहिँ के हो हैन। ओके, जस्तो फर इक्जाम्पल जस्तो my name is Mukul मैले यहाँ लेखेको थिएँ हैन। ओके, मैले यहाँ किन लेखेँ I am from Kathmandu हैन। ओके, पहिला मैले my name is Mukul मात्रै लेखेको थिएँ, अब यसमा मैले I am from Kathmandu लेखेँ हैन। ओके, अब यो कुरालाई हामीले सेभ गर्नु पर्यो हैन। अब म फाइलमा गएँ, फाइलमा गइसकेपछि मैले सिम्पली यो सेभमा क्लिक गरेँ हैन। ओके, अब यो हाम्रो डकुमेन्ट सेभ भयो त। ओके, अभियसली यो हाम्रो के भयो त, सेभ भयो। तर कुन ठाउँमा भयो? अब जुन ठाउँमा हामीले पहिले स्टोर गरेको थियौँ यो चाहिँ हाम्रो के भयो त, त्यही ठाउँमा भयो हैन। ओके, मैले पहिला पनि हजुरलाई भनेको थिएँ, फर्स्टमा पनि भनेको थिएँ, अब डकुमेन्टलाई फर्स्ट टाइम सेभ गर्दा चाहिँ उसले चाहिँ के गर्छ, हामीलाई नाम र लोकेसन सोध्छ हैन। ओके, अब सेकेन्ड टाइम र अरू टाइम त्यसपछि हामीले सेभ गर्छौँ भने यसले चाहिँ के छ, नाम र लोकेसन सोध्दैन। जुन ठाउँमा हामीले सेभ गरेको थियौँ यो त्यही ठाउँमा सेभ हुन्छ र जुन नाम दिएको थियौँ यो त्यही ठाउँमा त्यही नामले के हुन्छ त, यो अब सेभ हुन्छ हैन। ओके, जस्तो फर इक्जाम्पल अब यो डकुमेन्ट त हाम्रो अलरेडी सेभ नै छ। अब यो डकुमेन्टलाई मैले नयाँ नाम दिएर अथवा नयाँ लोकेसनमा सेभ गर्नु छ भने हाम्रो के हुन्छ, सेभ एजको अप्सन युज गर्नुपर्छ हैन। ओके, अब सेभ एजको युज पनि हामीले दुई तरिकाले गर्न सक्छौँ, एउटा सर्टकट किजको थ्रु र अर्को सिस्टमले हैन। ओके, सिस्टमले हजुरले सेभ एज गर्नु छ भने हजुर के गर्नुहोस् त, यो फाइलको अप्सनमा जानुहोस् र यो फाइलको अप्सनमा गएर सिम्पली हजुरले के गर्नुहोस् त, यो सेभ एजमा क्लिक गर्नुहोस् हैन। ओके, सेभ एजमा क्लिक गरिसकेपछि हामीले डाइरेक्टली के गर्न सक्छौँ त, यता ब्राउज गर्न सक्छौँ। अब हजुरले कुन ठाउँमा सेभ गर्ने हो र कुन नाम दिएर सेभ गर्नु हो यहाँ दिन सेभ गर्नु होला। ओके, मैले अब यसलाई के गरेँ त, मैले क्यान्सल गरेँ र यो जुन हाम्रो ब्याकको अप्सन छ यहाँ क्लिक गरेर म के भइदिएँ त, ब्याक भइदिएँ हैन। यो त हामीले सिस्टमले गऱ्यौँ, फाइलमा गएर सेभ एज गऱ्यौँ हैन। अब सर्टकट किजको थ्रु गर्नु छ भने, सर्टकट किजको थ्रु हजुरले सेभ एज गर्नु छ भने हजुरले सिम्पली किबोर्डमा F12 button थिच्नुहोस् है। जस्तो फर इक्जाम्पल मैले यहाँ F12 button थिचेँ भने यो के हो त, अटोमेटिकली के हुन्छ, मेरो सेभ एजको एउटा विन्डोज आउँछ हैन। ओके, अब ध्यान दिनु होला, मैले के भनेको थिएँ, सेभ गर्दा हामीले दुईवटा कुरा ध्यान दिनुपर्छ, कुन कुन, नाम र लोकेसन है। ओके, अब मैले यो नामलाई फर्स्टमा चेन्ज गर्छु हैन। जस्तो मैले यहाँ यो नामलाई चेन्ज गरेँ वीर एजुकेसन भनेर हैन। ओके, फर्स्टमा पहिला चाहिँ मैले डकुमेन्ट कहाँ राखेको थिएँ, डेस्कटपमा राखेको थिएँ। अब म कुनै डिफ्रेन्ट लोकेसनमा राख्छु हैन। ओके, यहाँबाट मैले यसलाई अप एन्ड डाउन गरेँ भने यहाँ मेरो अरू अरू लोकेसन पनि आउँछ हैन। ओके, जस्तो यो होम, ग्यालरी, डेस्कटप हैन, अथवा यो डाउनलोड डकुमेन्टहरू हैन, यो सबै के हो त हाम्रो लोकेसन हो। ओके, अब योभन्दा तल जस्तो यो पिक्स फाइनल 18 इन्डियन भनेर यो के हुन्छ त हाम्रो रिसेन्टली युज गरेको हुन्छ हैन। ओके, अब म चाहिँ के गर्छु, म चाहिँ यसलाई आफ्नो दिस पिसीमा स्टोर गर्छु हैन। ओके, दिस पिसीमा मैले क्लिक गरेँ हैन। ओके, दिस पिसी भनेको हजुरको कम्प्युटरको हार्ड डिस्क हो है। ओके, कम्प्युटरको जे जति डकुमेन्टहरू हाम्रो सेभ हुन्छ त्यो हाम्रो कहाँ हुन्छ त, यो दिस पिसीमा हुन्छ। यो चाहिँ ध्यान दिनु होला हैन। ओके, अब एउटा कुरा ध्यान दिनु होला, यदि हामीले डेस्कटपमा सेभ गर्छौँ भने त्यो हाम्रो होम स्क्रिनमा आउने हो। डेस्कटप बाहेक हामीले अरू कुनै पनि ठाउँमा स्टोर गर्छौँ भने त्यसलाई हामीले के छ, दिस पिसीको थ्रु अथवा my computer अथवा कम्प्युटरको थ्रु चाहिँ हामीले के गर्नुपर्छ, एक्सेस गर्नुपर्ने हुन्छ हैन। ओके, अब यहाँ हामी दिस पिसीमा गयौँ। दिस पिसीमा क्लिक गर्ने बित्तिकै यहाँ दिस पिसीका केही ड्राइभहरू हामीलाई सो गरेको छ। जस्तो सी ड्राइभ छ हाम्रो लोकल डिस्क सी, अनि हाम्रो डी ड्राइभ छ न्यू भोल्युम डी अनि न्यू भोल्युम ई हैन। ओके, अब मैले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ यो न्यू भोल्युम ई भित्र सेभ गर्छु हैन। मैले सिम्पली यसमा डबल क्लिक गरेँ, यो हेर्नुहोस् त यो हाम्रो एकदमै खाली छ हैन। ओके, यदि यसको भित्र हजुरले फोल्डर बनाएर सेभ गर्नु छ भने हामीले चाहिँ यता फोल्डर पनि बनाउन सक्छौँ हैन। जस्तो फोल्डर बनाउन हामीले सिकेकै थियौँ। अब यदि हजुरले फोल्डर बनाउन सिक्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला, फोल्डर बनाउन सिक्नु होला हैन। ओके, म सिम्पली यसमा के गर्छु, राइट क्लिक गर्छु। राइट क्लिक गरेर म न्यूमा गएँ। न्यूमा गइसकेपछि मैले एउटा फोल्डर क्रिएट गरेँ हैन। ओके, यहाँ अब फोल्डरको नाम दिन्छु मैले ए भन्ने एउटा फोल्डर बनाएँ हैन, अनि यसलाई इन्टर गरेँ हैन। ओके, अब यो ए भित्र पनि ए भित्र स्टोर गर्नु छ भने मैले के गर्नुपर्छ, यसलाई यो ए भन्ने फोल्डरलाई ओपन गर्नुपर्ने हुन्छ है। मैले डबल क्लिक गरेर ओपन गरेँ र मेरो लोकेसन के भयो त, मेरो लोकेसन भयो अहिले this पिसीको न्यू भोल्युम ई यानि ई ड्राइभको भित्र ए भन्ने फोल्डर छ, त्यहाँ चाहिँ मैले यहाँ सेभ गरेको छु र फाइल नेम के छ त हाम्रो वीर एजुकेसन हैन। अब मैले यसलाई सिम्पली के गरेँ त, सेभ गर्दै यो डकुमेन्ट हाम्रो के भयो त, सेभ भयो हैन। ओके, अब यो सेम डकुमेन्ट हामीले चाहिँ नयाँ नाम र नयाँ लोकेसनमा सेभ गऱ्यौँ हैन। ओके, सेभ एजको कामै के हो, नयाँ नाम र नयाँ लोकेसन दिएर हामीले सेभ गर्ने हैन। ओके, अब त्यही कुरा हामीले हेर्नु छ भने मैले के गर्छु, पहिला यसलाई क्लोज गर्छु हैन। मैले यो के भयो त, क्लोज भयो हैन। ओके, अब एउटा कुरा ध्यान दिनु होला। ओके, हामीले पहिला डेस्कटपमा सेभ गरेको थियौँ, त्यही भएर हाम्रो यो के छ त यहाँ डेस्कटपमा सो भइरहेको छ। अब हामीले नेक्स्ट चाहिँ हाम्रो के छ, हामीले ई ड्राइभमा सेभ गरेको थियौँ हैन। अब मैले भनेको थिएँ डेस्कटप बाहेक अरू कुनै लोकेसनमा हजुरले सेभ गर्नु भएको छ भने हामीले के छ, दिस पिसीमा जानुपर्ने हुन्छ है। म सिम्पली के गर्छु, यो this पिसीमा डबल क्लिक गर्छु र यहाँ हाम्रो के छ त, this पिसी ओपन भइसक्यो हैन। ओके, this पिसी ओपन भइसकेपछि हामीले के छ, एउटा न्यू भोल्युम ई यानि ई ड्राइभ हामीले म सेभ गरेको थियौँ हैन। मैले सिम्पली चाहिँ के गरेँ, ई ड्राइभमा डबल क्लिक गरेँ। ओके, अब ई ड्राइभभित्र नि मैले कहाँ सेभ गरेको थिएँ, ए भन्ने फोल्डरमा सेभ गरेको थिएँ। मैले यहाँ डबल क्लिक गरेँ र हामीले हेर्न सक्नुहुनेछ यो वीर एजुकेसन भनेर आइसकेको छ हैन। ओके, मैले सिम्पली यसलाई ओपन गर्नु छ भने मैले यसलाई के गरेँ, डबल क्लिक गरेँ र हामीले यो सेभ एज गरेको फाइल हाम्रो यहाँ ओपन भइसकेको छ। ओके, सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ सेभ र सेभ एजको बारेमा। होप हजुरले यो भिडियोबाट केही न केही सिक्नु भएको होला। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.